नमस्ते, म विनोद। शहीदका बारेमा कुरा गर्छु आज म। शहीदका बारेमा कवि भूपी शेरचनले कविता लेखेका छन्। शहीदका बारेमा चर्चा गर्दा राजनीतिक बजारमा कुरा गर्नेहरू र साहित्यको संसारमा रमाउनेहरूले भूपी शेरचनको कवितालाई सम्झिनै पर्छ, सम्झिन्छन्। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। जसरी तारा झरेर अँध्यारो रातको विदाई हुन्छ र बिहान हुन्छ, उज्यालो आउँछ, त्यसै गरी देश बन्नका लागि पनि केही सपुतहरूले आफ्नो प्राणको आहुति दिन्छन् र देश राम्रो बन्ने बाटोमा अघि बढ्छ। राम्रो बडा सिम्पल शब्द, साधारण शब्द। शहीद शब्द अत्यन्त आदरणीय शब्द छ। यो आदरणीय शब्दको प्रयोग र शहीदहरूको क्रम, विश्वको इतिहासको त कुरा लामो होला, नेपालकै सन्दर्भमा कुरा गर्दा राणा शासन यता खास गरी प्रजातन्त्रको नाममा, नागरिक अधिकारका नाममा एक शतक लामो राणा शासनको क्रम, राणा शासनलाई विदाई गर्दासम्म भएका केही शहीदहरू, जसको हामी विद्यालयका पाठ्यपुस्तकदेखि राजनीतिका विमर्शहरूमा समेत नाम लिने गर्छौँ। राणा शासनले शहीद बनाएका गङ्गालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराज, ती शहीदहरूको सम्झनामा माघ 16 गते शहीद दिवस मनाउने गरियो। जनवरी 30, 29 यस्तै परिरहन्छ। जनवरी 30मै थियो भारतमा महात्मा गान्धीको हत्या भएको 1948मा। त्यो दिन पारेर भारतमा पनि शहीद दिवस मनाउने गरिन्छ। र शहीद शब्द एउटा यस्तो शब्द छ जसले नागरिकको अधिकारका लागि कसैले प्राणको आहुति दिएको छ, हाम्रो शिर श्रद्धाले झुक्छ। शहीदहरूका बारेमा विभिन्न चर्चा, आख्यान, विचार विमर्शहरू आएका छन्, छलफलहरू भएका छन्। देश र दुनियाँका लागि प्राणको आहुति गर्ने, जीवन उत्सर्ग गर्ने शहीदहरू, उहाँहरूप्रति म पनि श्रद्धाले शिर निहुराउन चाहन्छु। यी शहीदहरूका बारेमा लाखौँ भाषणहरू भइसकेका छन्, पुकारिसकेका छन् र यो शब्दले औपचारिक श्रद्धा असाध्यै पाएको देखिन्छ। त्यो औपचारिक श्रद्धा भने मैले, किनभने शहीद उत्पादनको श्रृङ्खला रोकिएको छैन। शहीद उत्पादकहरूले नै शहीदको नाममा श्रद्धा सुमन अर्पण गरिरहेको देखिरहेकै छ। यो ठुलो उपहास हो शहीदहरूका प्रति। पञ्चायतकालमा पनि शहीदको उत्पादनको क्रम रोकिएन। 7 सालदेखि 17 सालको प्रजातन्त्रको कालमा पनि शहीदको उत्पादन रोकिएन। तर त्यो बेलाका सबै, चाहे 7देखि 17का वा 17देखि 47 सालसम्मका शासकहरू भनौँ, दुवै थरीले शहीदका नाममा एउटा औपचारिक श्रद्धा पेश गरिरहे। अझ विरोधाभासपूर्ण, रोचक विरोधाभास के देखिन्छ भने शहीद दिवसका नाममा बिदा दिनेसम्म गरियो, दिइयो, तर शहीद उत्पादनको क्रम रोकिएन। पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष भयो, फेरि शहीदहरूको उत्पादन भयो। त्यस यता पटक पटक हामीले देखेका छौँ, पछिल्लो पटक गएको भदौमा फेरि केही मान्छेहरूले प्राणको आहुति दिए। फेरि पनि शहीदका नाममा राजनीति जारी नै छ। माओवादीले नेतृत्व गरेको जनयुद्ध, एउटा आन्तरिक सशस्त्र द्वन्द्वको बेलामा प्राणको आहुति दिएकाहरू, प्राणको आहुति दिनेहरू त दिएर गए, जो जिउँदा रहे जिउमा गोलीको घाउ बोकेर अहिलेसम्म पनि सङ्घर्ष गरिरहेका छन्। फेरि भदौ 23 र 24 गते शहीदहरूको अर्को लाम हाम्रा अगाडि पेश भयो। फेरि हामी श्रद्धाले शिर झुकाउँछौँ, औपचारिकताका भाषाहरू सार्वजनिक रूपमा प्रकट गर्छौँ भनौँ, गर्छन् भनौँ। राजनीतिक नेताहरू राजनीतिको नाममा एउटा जसरी विभिन्न राजनीतिक अभिलाषाका साथ शहीदको उत्पादन गरिन्छ, त्यो क्रम रोकिएको छैन।
हामी यसो देख्छौँ, यो यिनीहरूको उचाइ त सगरमाथाको भन्दा अग्लो छ, शहीदहरूको उचाइ। हामी सुन्छौँ त्यस्ता शब्दहरू, जीवन न्यौछावर गर्ने व्यक्तिहरूका बारेमा अभिव्यक्त गरिने शब्दहरूमा कुनै कन्जुसी गर्नु जरुरी छैन। कसैले कन्जुसी पनि गरेको देखिँदैन शब्दकै हिसाबले। तर एउटा बलात्कारीले नारी अस्मिताको बखान छाँटे जस्तै अत्यन्त आक्रोशको भाषा हुन सक्छ यो, तर बलात्कारीले नारी अस्मिताको प्रतिष्ठाको बखान छाँटे जस्तै फेरि पनि राजनीतिक बजारमा शहीदहरूका बारेमा चर्चा गर्ने, कुरा गर्ने, शहीदहरूप्रति सम्मान व्यक्त गर्ने औपचारिकताहरू कायम छन्। हो, यस्तो किन हुन्छ? स्वाभाविक मानिएला राजनीतिक सङ्घर्षहरू, विचारधाराहरू र सत्ता परिवर्तनका सङ्घर्षहरूमा जीवन गुमाउनेहरू एकपछि अर्को कालखण्डमा हुने गर्छन्। नेपालमा होइन, भारतमा होइन, संसारभरि नै हुने गर्छन्, सबै ठाउँमा हुने गर्छन् भनिएला, यसलाई सामान्यीकरण गरिएला। तर असाध्यै धेरै गौरव, असाध्यै धेरै सम्मान प्राप्त गरेको यो शब्द, त्यो शहीद शब्दसँग जोडिएर जीवित जो परिवार छ, त्यो परिवारका मान्छेहरूको के हुन्छ? हामी अक्सर देख्छौँ उनीहरू असाध्यै दुःखको महसुस गर्छन् र एकसाथ गर्वको अनुभूति पनि गर्छन्। उनीहरूले आफ्नो प्रियजन जसलाई गुमाए त्यसलाई एउटा हिरोका रूपमा लिन्छन्, वीरका रूपमा लिन्छन्, तर त्यो घाउ कहिल्यै पनि बिसेक नहुने गरी उनीहरूको मनमुटुमा बसिरहन्छ। र उनीहरूले देशको लागि, व्यवस्थाको लागि, नागरिकको हितका लागि गरेको बलिदानीको गाथा सुन्दा उनीहरू मक्ख पनि पर्लान्, तर उनीहरूको कहिल्यै पूर्ति नहुने क्षति त्यसका बारेमा कसले सोध्छ? राजनीति गर्नेहरूले त्यसलाई एउटा अर्को भर्याङ बनाउने गर्छन्। हामी देख्छौँ, सुन्छौँ, अहिले पनि भइरहेको छ, हिजो पनि भइरहेको थियो। जसले ज्यान गुमायो उसलाई बेवास्ता गरिएको पाइन्छ। अन्ततः त्यस्ता परिवारको जीवनमा, त्यस्ता परिवारका सदस्यहरूको जीवनमा सामान्यतया त्यो व्यक्ति बाँचेको भए जे हुन्थ्यो होला, त्यो परिवारको अवस्था त्यस्तो हुँदैन भनेर मानेर बसेको पाइन्छ। र यसमा हामी हेरौँ न, शहीदको कुरा आउने बित्तिकै मैले अघि राणा शासन यताको कुरा गरेँ। देश बनाउनका लागि देशकै सिर्जनाका क्रममा ज्यान गुमाएकाहरूको बारेमा कुरा भएको छैन। ती स्वतन्त्रता सेनानी अथवा ती व्यवस्था कुनै नागरिक अधिकारको होइन। देशको नक्सा कोर्ने क्रममा विदेशीहरूसँग लड्दा लड्दै ज्यान गुमाएका मान्छेहरू, हाम्रो सन्दर्भ नागरिक अधिकार प्राप्तिका लागि ज्यान गुमाएका मान्छेहरूको कुरा छ। यसमा कस्तो कस्तो विभिन्न परिपाटी देखिन्छ, कस्तो कस्तो प्रवृत्ति देखिन्छ राजनीतिक समाजमा भने हामी सुन्छौँ, दुःख लाग्दो कुरा छ कि यो पार्टीको शहीद हो, यो काङ्ग्रेसको शहीद हो, यो एमालेको शहीद हो, यो कम्युनिस्टको शहीद हो, यो माओवादीको शहीद हो, यो त्यसको शहीद हो, यो अहिले आएर जेनजीको शहीद हो। मित्रहरू, प्राय जसो यसको तथ्याङ्क केलाउन बाँकी छ। तथ्याङ्क केलाइएको खण्डमा हामीले देख्नेछौँ कि शहीद हुनेहरू अक्सर युवा छन्, अक्सर युवा छन्। जसलाई अहिले हामी जेनजी भन्दैछौँ, अहिले जेनजी भनिएको पुस्ताको उमेर समूह जे हो त्यस्तै उमेर समूहका मान्छेहरूले इतिहासमा ज्यान गुमाएका छन् अधिकांश। अर्थात् देशको मुहार फेर्ने सङ्घर्षमा, अग्रमोर्चामा जीवनको परवाह नगरिकन हिँड्ने मान्छे त्यस्तै युवा समूहको हुँदो रहेछ। अहिले जेनजी आन्दोलनका क्रममा, जेनजी विद्रोहका क्रममा ज्यान गुमाउने युवाहरूको कुरा गरौँ, नवयुवाहरूको कुरा गरौँ, नूतन पुस्ताको कुरा गरौँ। उनीहरू स्वच्छ मनले उच्च साहसका साथ लड्छन् र शहीद हुन्छन्। यो देखिने गरेको कुरा हो। त्यसलाई कुन पार्टीको शहीद, कुन पार्टीले कसलाई झन्डा ओढाउने कि नओढाउने, बडो दुखद दृश्यहरू हामीले देख्ने गरेका छौँ राजनीतिमा। यो बिजाउने कुरा छ। र राणा शासनमा मारिएका 4 जनाको शहीदहरूको सम्झनामा काठमाडौँमा बनाइएको शहीद गेटमा वर्षौंसम्म शासकहरू फेरिँदा त्यहाँ गएर श्रद्धासुमन अर्पण गर्ने र माघ 16 गते शहीद दिवस मनाउँदा त्यहाँ गएर श्रद्धासुमन अर्पण गर्ने गरियो। समय फेरिँदै जाँदा त्यसरी शहीदहरूको सम्झनामा श्रद्धासुमन अर्पण गर्ने ठाउँहरू पनि फेरिन थाले, फेरिए। यसको पछाडिका विभिन्न राजनीतिक एउटा रेटोरिकहरू तयार छन्, तयार छन्, यसका बारेमा केही भन्नु पर्दैन। कोही वास्तवमै राजनीतिक अभियानमा संलग्न हुँदा मारिएका छन्, कोही निर्दोष व्यक्तिहरू मारिएका छन्। हुन त शहीदहरू दोषी भएका कारण मारिए भन्न खोजिएको होइन, तर राजनीतिक गतिविधिमा संलग्न नभएको, झ्यालमा बसेर रमिता हेरेको मान्छे पनि मारिएको छ। कोही मान्छे बाटोमा हिँड्दा हिँड्दै मारिएको छ। जसरी मारियोस्, त्यो मारिएको मान्छे शासकको, सत्ताको गोली लागेर मारिएको छ, कुटाई खाएर मारिएको छ, वा अरू विभिन्न किसिमको यातना, ताडना, प्रताडना पाएर मारिएको छ। हो, यसरी मारिएकाहरूका बारेमा कुरा गर्दा मूलभूत रूपमा कस्तो देखिन्छ अरे भने संसारभरिको एउटा आम रूपमा शहीद परिवारका मान्छेहरूको भावना कस्तो देखिँदो रहेछ भने उनीहरू अक्सर उच्च गर्वका साथ बाँचेका हुन्छन्, अपार गर्व र सम्मानका साथ बाँचेका हुन्छन्। अपार गर्व र सम्मान के को हकमा? आफ्नो प्रियजनको ज्यान गुमाएर शहीद भएको परिवारको मान्छे हुँ म भन्ने हिसाबले त्यसमा गर्वबोध गरेर बाँचेका हुन्छन्। यसका साथै निरन्तर शोक र एउटा क्षतिको अनुभूति पनि उनीहरूमा सधैँभरि सदा सर्वदा रहन्छ। त्यसलाई कसले विचार गर्ने? सँगसँगै उनीहरूमा एउटा पहिचानको खाँचो, म शहीद परिवारको मान्छे हुँ भन्ने कुरालाई सबैले एउटा मान्यता दिउन्, पहिचान दिउन् भन्ने लाग्दो रहेछ। त्यो पनि आम रूपमा हुँदो रहेछ। र सँगसँगै एउटा जुन आदर्श उद्देश्यका लागि मेरो प्रियजनले ज्यान गुमाउनु भयो, त्यस आन्दोलनमा लागेका मान्छेहरू विचलित भए, त्यस कारणले बित्थामा ज्यान गुमाएको पो हो कि भन्ने जस्तो पनि लाग्दो रहेछ। र सँगसँगै एउटा रेजिलियन्सको भावना पनि हुँदो रहेछ र सपोर्ट सबैले गरिदिउन् भन्ने भावना पनि हुँदो रहेछ। र सारमा एउटा शान्त गर्विलो जीवनका साथ बाँचिरहेका हुन्छन् शहीद परिवारका मान्छेहरू। म आफैले पनि चाहे झापा आन्दोलनमा ज्यान गुमाउनेका परिवारहरू हुन् अथवा 7 सालको सङ्घर्षमा ज्यान गुमाउने परिवारका मान्छेहरू, माओवादीले नेतृत्व गरेको जनयुद्ध, मुलुकको आन्तरिक सशस्त्र द्वन्द्वमा ज्यान गुमाउने मान्छेहरूका परिवार, तिनका घाइतेहरूका मान्छेहरूलाई र अहिले जेन-जी पुस्ताले गरेको विद्रोहमा परेका मान्छेका परिवारहरूलाई समेत भेट्दा पनि उहाँहरूमा यी सारा जीवनका मिश्रणहरू, गौरव र चिन्ताका मिश्रणहरू, एउटा आफूलाई अन्यायमा पारिएको र न्यायको लागि सङ्घर्ष गरेको यी सारा मिश्रणहरू भएको पाइन्छ। तर दुःखको कुरा, शहीद शब्द शहीद उत्पादनको क्रमको निरन्तरतासँगै हुनुपर्ने जति सम्मानित छैन र लाग्छ यो त शब्दकोश लेख्ने हाम्रा कोशकारहरूको ह्रस्व दीर्घ मोटो र पातलोमै सीमित भएको छ, दन्त्य र तालव्यमै सीमित भएको छ। आशा गरौँ आउँदा दिनहरू त्यस्ता नहुन्। आदरणीय शहीदहरूप्रति फेरि पनि श्रद्धा सुमन। धन्यवाद, नमस्कार।